रविजी पहिलो कुरा के हो भने यो सहकारी ऐन अन्तर्गत लिएर उनलाई भित्र राख्नुपर्ने, देशभरि घुमाउनु पर्ने मान्छे नै होइन, पात्र नै होइन। अथवा आकर्षित हुने ऐन भनेको अर्कै ऐन छ, कम्पनी ऐन नै हो। यो त निलम्बन कुरा त धेरै पछिको कुरा भयो कि। छानबिन गर्दै जाने हो भने 275 अहिले प्रतिनिधि सभाका रहेका 275मा जतिमा नै छानबिन गर्ने हो भने कोही पनि यसो हेर्ने हो भने त सबै निलम्बनमा पर्लान् जस्तो छ। अनुहार हेर्ने हो, व्यवहार हेर्ने हो, तिन पुस्ते ल्याउने हो भने सम्पत्ति शुद्धिकरणमा कसलाई झुन्ड्याउन सकिँदैन। छानबिनमा के आउँछ भोलि छोडिदिनु न। एउटा प्रहरीको आइजिबी जान्छ र विभिन्न ठाउँमा गएर एउटा व्यक्तिको बारेमा क्लिन चिट दिँदै बाँड्दै हिँड्छ। प्रधानमन्त्री रोस्टरमा गएर क्लिन चिट दिन्छ। जब सत्ता ढल्छ त्यही मान्छेका बारेमा अनेक प्रकारका फेरि त्यसमा तपाईँको लोकतन्त्रमा प्रश्न गर्न पाइन्छ, कसैको मुख थुन्न पाइँदैन, होइन, कलम भाँच्न पाइँदैन, आँखामा पट्टी लाउन पाइँदैन, कानमा तपाईँको चाहिँ ठ्याउलो हाल्न मिल्दैन।
कसरी
यो सरकार नै बन्ने कुरा नै गलत भयो कि। लोकतन्त्रमा यस्तो हुँदैन। जो पहिलो र दोस्रो दल मिल्ने कुरा त्यो हुँदैन। अरू कुरा यी दुईटा त प्रतिस्पर्धी दल हुन्। आफै उहाँहरू भनिरहनु भएको छ ढल्यो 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 ढल्यो। हाम्रा प्रधानमन्त्रीले अस्ति सदनमै भन्नुभयो, गीत गाउनुभयो, बाहिर पनि भन्नुभएको छ होइन।
ढले ढले भन्ने गीत कुनै उत्सवमा सुहाउला, यहाँ सुहाउँदैन राजनीतिमा भन्नुभयो।
त्यस कारणले गर्दा के हो भने उहाँ आफै पनि के भन्नुभएको छ भने त्यतातिर गइरहनु भएको छ। अब सरकार ढाल्नेहरू त लाग्नै भयो कि के किन हुन्छ भनेको थियो नि यो सरलाई दुईटा ठुला दल मिल्यो भने यो देशमा सारा हुन्छ भनेको थियो नि त। 7 महिना पुग्यो,
अन्तिममा अध्यादेशबाटै।
त्यो 7 महिनाको 7 बुँदे पनि तपाईँको चाहिँ कार्यान्वयन भएको छैन। उहाँहरू अध्यादेशको सहारा लिएर अब चाहिँ संसद अब के हुने हो, अब बस्ने संसद त्यो थाहा छैन। अब अध्यादेशकै बाटोमा उहाँहरू जानुहुन्छ। मेरो पार्टीले तपाईँको मेरा नेताले आफ्नो स्वार्थ अनुकूल निर्णय गर्दैन मैले मानिदिनु पर्ने होइन, जनविरोधी निर्णय गर्दैलाई मैले मानिदिनु पर्ने। र भोलि यो तपाईँको चाहिँ यो कम्युनिस्ट पार्टीको नामै परिवर्तन गर्नलाई मैले मानिदिनु पर्ने। भ्रम सिर्जना गर्ने र यथार्थ बोल्नेको लडाइँ हो अहिले। पार्टीभित्र पनि त्यही हो, सरकारमा पनि त्यही हो। जनतालाई विश्वास नगर्ने, सार्वभौम संसदलाई विश्वास नगर्ने, जनताका प्रतिनिधिलाई विश्वास नगर्ने, पार्टीलाई विश्वास नगर्ने, होइन, नागरिक समाजलाई विश्वास नगर्ने, मिडिया सेक्टरलाई विश्वास नगर्ने, होइन, सबै मै हुँ, मै हुँ सबै भन्ने प्रकारको जुन दम्ब छ नि राजनीतिक दलका नेताहरूसँग, सरकारसँग, सरकारमा बस्ने मान्छेहरूसँग, यसले अन्ततः गएर ठुलो दुर्घटना देशलाई लिन्छ। हेर्नुहोस्,
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको यो विशेष श्रृङ्खलामा हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ बौद्धिक व्यक्तित्व, प्रबुद्ध व्यक्तित्व, नेकपा एमाले भित्रै रहेर सङ्घर्ष उहाँको पनि जारी छ, एमाले भित्रका एक वैचारिक नेता पनि हुनुहुन्छ प्रकाश रोकाएसँग आज हामी संवाद गर्दैछौँ। दर्शकबिन, यो मुलुकमा कम्युनिस्टका नाममा थुप्रै नेताहरू जन्मिए, थुप्रै पार्टीहरू स्थापना भए र ती पार्टीहरू एक ठाउँमा आउन सक्ने अवस्था, वातावरण अझै बन्न सकिरहेको छैन। कम्युनिस्ट कम्युनिस्टका बीचको फुटका कारणले आज मुलुकमा एक प्रकारको स्थायित्वको कुरा होस् अथवा नागरिकका सवालमा ती समस्याहरू हल हुन सकिरहेका छैनन्। हिजो सँगै लडेकाहरू, हिजो सँगै भिडेकाहरू आज आएर आफ्नै ध्येयमा अलग लाग्दा त्यो साझा सङ्कल्प लिएर उत्रेकाहरू आफ्नै गतिविधिमा अलग बढिदिँदा त्यसले साझा समस्याको हल गरिरहेको अवस्था देखिन्न। पछिल्लो समय नेकपा एमालेभित्र भीम रावल, डाक्टर भीम रावल जो उपाध्यक्ष भइसक्नु भएको व्यक्ति, पार्टीको उपप्रधानमन्त्री देशको भइसक्नु भएको व्यक्ति छुटेर गइसके पश्चात अहिले मातृभूमि अभियान उहाँले चलाइरहनु भएको छ र यस पछाडि एकपछि अर्को एमाले छोड्ने क्रम पनि अहिले बढेको भन्ने कुरा पनि आइरहेको छ। अब विशेषतः उहाँ सुदूरपश्चिम केन्द्रित भइरहँदाखेरि यता झापामा प्रधानमन्त्री केपी शर्मा ओली एमालेका अध्यक्ष का विरुद्धमा अहिले दुर्गा प्रसाई जसरी लागिरहनु भएको छ। अब झापालाई एमाले मुक्त बनाउने हो भनेर उहाँ लागिरहनु भएको छ। उता सुदूरपश्चिममा भीम रावल पनि एउटा त्यो अभियानमा हुनुहुन्छ। अब यसले के सङ्केत दिइरहेको छ? एमाले भित्रको यो विचलनको अवस्था किन आइपुग्यो अथवा यो छिटफुट हो, यस्ता आउने जाने प्रक्रिया भइरहन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीले भनिरहनुहुन्छ, एमाले अध्यक्षले भनिरहनुहुन्छ। यो सँगसँगै मुलुकमा एउटा अहिले जकडिएर बसिरहेको एउटा मूल समस्या जसको नेतृत्व अहिले प्रकाश रोकाए लगायतको टिमले गरिरहेको छ, समलिङ्गी विवाहको विषयलाई लिएर अहिले आम नागरिकले प्रश्न उठाउन थालेका छन्। हेर्नुहोस्, नेपाल एउटा हब बनिरहेको अवस्था छ। आज महिला महिला विवाह गर्ने, पुरुष पुरुष विवाह गर्ने र विदेशीहरूलाई शक्ति सम्पन्न राष्ट्रहरूले पनि त्यसलाई कानुनी मान्यता नदिएको खण्डमा हाम्रो देशमा एकजना सर्वोच्चका न्यायाधीशले त्यसलाई कानुनी मान्यता दिएर स्थानीय तहले सर्टिफिकेट नै उपलब्ध गराइदिँदा अब यो हब बन्न थाल्यो, यहाँ त छ है भनेर आज विदेशका समलिङ्गी विवाह गर्ने स्तरमा यहाँ आइपुगेका छन्। यसलाई कसरी हेर्न सकिन्छ? उहाँले उठान गरिरहनु भएको छ यो विषय के हो, आज हामी यसमा पनि बुझ्ने प्रयास गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। सर स्वागत छ, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। ठिक छ।
प्रकाश सरसँग मैले सुरुवात कहाँबाट गरेँ भने एमाले पार्टीभित्र कसैले पार्टीकै विरोध गर्छ अथवा पार्टीभित्रै खुलेर यो गलत छ भन्ने विषयमा आजसम्म देखेका मध्ये डाक्टर भीम रावल त अहिले पार्टीबाट निष्कासन भएर जानुभएको छ। तपाईँ पनि सँगसँगै जोडिनु भएको छ। अब पार्टीमा तपाईँ हुनुहुन्छ अथवा तपाईँलाई जिम्मेवारी दिएको छ छैन, त्यो पाटो फरक भयो। अहिले जुन कारबाहीको डन्डा तेर्साउने गतिविधि भइरहेको छ नि, त्यो डन्डा तपाईँमाथि कहिले बर्सिन्छ अथवा बर्सिसक्यो?
अब यो कारवाहीको कुरा चाहिँ अब पार्टीले चाहिँ सम्बन्धित कमिटीले त्यसका चाहिँ प्रक्रिया हुन्छन् होइन, कारवाही गर्नको लागि विधान आकर्षित हुनुपर्छ। त्यस कारणले गर्दा ममाथि पार्टीले कारवाही गर्नुपर्ने कुनै कारण छैन र विधान आकर्षित हुने मैले त्यस्तो कुनै चाहिँ काम गरेको छैन। त्यस कारणले गर्दा मलाई कारवाही हुने नै प्रसङ्ग नै आएन। स्वाभाविक रूपमा हामी कम्युनिस्ट हौँ, हामी द्वन्द्ववादलाई आत्मसात गरेका छौँ होइन, मान्छौँ। पार्टीमा अन्तर्सङ्घर्ष हुन्छ, कमिटीमा बसेकोले कमिटी मार्फत नै ती कुरा राख्ने हो, कमिटीभन्दा बाहिरकाले एउटा सीमामा रहेर होइन कुरा राख्ने हो। तर देश र जनताका कुरा गर्नलाई छेक्ने छेकबार गर्ने भन्ने कुरा हुँदैन।
कुनै कमिटीका वारले वालले छेक्दैन,
देश र जनताको कुरा गर्न किन छेक्छ र? कालोलाई कालो भन्न, रातोलाई रातो भन्न छेक्छ त?
तर यहाँ त छेकेकै कारणले टाटा बाई बाईको अवस्था छ नि त।
होइन, कतिपयको सन्दर्भमा तपाईँले भने जस्तो त्यस्तो हो कि भन्ने देखिन्छ। अब भित्री उहाँहरूको कारवाही गरे पाउने र कारवाहीमा पर्ने भोग्नेहरूको बारेमा त्यो उहाँहरू सम्बन्धित पक्षले नै बुझ्ने कुरा, जान्ने कुरा हो।
भोग्ने।
तर बाहिरबाट हेर्दाखेरि त्यस्तो हो कि भन्ने देखिन्छ होइन। तपाईँले भीम रावलको सन्दर्भ जोड्नुभयो होइन। अब भीम रावलका बारेमा पनि मैले चाहिँ थुप्रै अन्तर्वार्ताहरूमा होइन आफूले देखेको कुरा, बुझेको कुरा होइन मैले भन्दै आइरहेको पनि हो। त्यस कारणले गर्दा के हो भने हामी कम्युनिस्ट भइसकेपछि देश र जनताको पक्षको वकालत गरिसकेपछि होइन हामीले चाहिँ देश र जनताको कुरा गर्ने कुरामा कुनै आइतबार पर्खनु पर्दैन। देश र जनताको मुद्दा उठाउन, कुरा गर्न, पैरवी गर्न, वकालत गर्न, फलानु बारमा गर, फलानु बार नगर, फलानु समिति कमिटीको मात्र गर भन्ने हुँदैन। त्यो हरेक क्षणमा हामीले हाम्रो रगत नै त्यसरी सञ्चार भइरहेको हुन्छ कि देश र जनताको कुरा गर्नुपर्छ। त्यो भनेको राजनीति गर्ने मान्छेले
त्यो त पार्टीको नेतृत्वले, जिम्मेवार व्यक्तिहरूले त्यो गरिरहेका होलान् नि। तपाईँहरूले अगाडि नै प्रश्न उठाइदिने अवस्था किन प्रश्न उठाउनुहुन्छ, काम गरिरहेछौँ नि हामीले भन्ने अवस्था त उहाँहरूका बोलीबाट देखिन्छ नि त।
होइन, आफ्ना तर्क हुन्छन्
जनताका पक्षमा त हामीले काम गरिरहेछौँ, तपाईँहरूको टाउको आफ्नै पार्टीभित्र टाउको दुखाइ गर्नुपर्ने अवस्था, विपक्षको त धर्म उहाँले गर्नुभयो, तर तपाईँहरूले किन गर्ने भन्ने त्यो त तपाईँले पनि सुन्नुभयो होला नि त जवाफ।
जनताको, होइन, कसले के भन्छ होइन, त्यो त अब तपाईँको चाहिँ सबै भनेका पछि लाग्ने कुरा पनि भएन होइन। नेता पछि स्वार्थ पछि, गुट पछि, उपगुट पछि अनेक प्रकारका होइन खेलोमेलो नेपालमा भइरहेको हुन्छ। त्यही खेलोमेलो भएकोले देश यहाँनिर पुगेको हो नि त। आज देश देश जस्तो नरहने, समाज समाज जस्तो नरहने, परिवार परिवार जस्तो नरहने, मान्छे मान्छे जस्तो नरहने, कम्युनिस्ट कम्युनिस्ट जस्तो नरहने, काङ्ग्रेस काङ्ग्रेस जस्तो नरहने, होइन चुनाव चुनाव जस्तो नहुने, राजनीति राजनीति जस्तो नहुने। आजको अवस्था त यथार्थ यही त हो त। जनताको मनभित्रको कुरा यही नै हो जस्तो लाग्छ मलाई कि मैले मनको कुरा गर्ने हो जनताको, म जनताभन्दा टाढा हुन सक्दैन नि त। मेरो पार्टीले देशविरोधी निर्णय गर्ला अरे अनि मैले मान्दिनँ। मेरो पार्टीले तपाईँको मेरा नेताले आफ्नो स्वार्थ अनुकूल निर्णय गर्दैन, मैले मानिदिनु पर्ने होइन, जनविरोधी निर्णय गर्दैन, मैले मानिदिनु पर्ने। र भोलि यो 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 तपाईँको चाहिँ यो कम्युनिस्ट पार्टीको नामै परिवर्तन गर्नलाई मैले मानिदिनु पर्ने, कमल थापालाई भोटाल भन्ला मैले मानिदिनु पर्ने, राजेन्द्र महतोलाई चुनाव जिता भन्ला मैले मानिदिनु पर्ने, शेरबहादुरलाई बोक्ने भन्ला मैले मानिदिनु पर्ने। म कम्युनिस्ट भएको अर्थ के त? निश्चित मूल्य मान्यता मैले बोकेको हुन्छ त कम्युनिस्ट भइसकेपछि। हो, त्यस कारणले गर्दा के हो भने मैले चाहिँ त सत्य कुरा जनतालाई होइन सुशिक्षित गर्नु पर्यो। समयमा मैले भनिनँ भने होइन न्याउरी मारीको पछुतो भने जस्तै हुन्छ नि त। मैले त सही समयमा होइन, जस्तो आज सोमबार, यो सोमबार होइन यो त मङ्गलबार हो भनेर मैले अन्तर्वार्ता दिएँ भने मान्छेले के भन्ला? अथवा होइन यो त आइतबार हो भनेर मैले अन्तर्वार्ता दिएँ भने के हुन्छ होला? हुँदैन नि त।
भनेको ठ्याक्कै राजनीतिमा त्यो भइरहेको छ, मान्ने र नमान्नेको बीचको लडाइँ,
होइन अहिले भएर त बिग्रियो हो, लडाइँ नै हो, सत्य र असत्य हो कि भ्रम सिर्जना गर्ने र यथार्थ बोल्नेको लडाइँ हो। अहिले पार्टीभित्र पनि त्यही हो, सरकारमा पनि त्यही हो, राज्यका
भ्रम सिर्जना गर्ने र यथार्थ बोल्नेको लडाइँ।
को लडाइँ हो यो नेपालमा।
यहाँ यथार्थ बोल्ने बढी कि भ्रम छर्ने बढी?
होइन, भ्रममाथि भ्रम, भ्रम मात्रै भए त ठिकै थियो त, अझ भ्रममाथि पनि भ्रम छर्नेहरू बढी भइदियो, भ्रम मात्रै भइदियो ल ठिक थियो, भ्रममाथि पनि भ्रम छर्नेहरूको यहाँ के भइदियो त हालीमुहाली, उनीहरूकै तपाईँको बाहुल्यता होइन।
ए भ्रममाथि पनि भ्रम।
अब सत्य बोल्नेहरू, नैतिक मान्छेहरू, सैद्धान्तिक मान्छेहरू, वैचारिक मान्छेहरू, राजनीतिक मान्छेहरू त अब के भइदियो त एकदम घट्दो अवस्थामा भयो कि त्यो बढ्नु भन्नुपर्ने हो, त्यो घट्दो अवस्थामा गयो। अन्त लोपोन्मुख जाति भन्छन् नि अहिले नेपालमा एउटा भन्छ नि त लोपोन्मुख, लोपोन्मुख सङ्ख्यामा गयो कि औँलामा गर्ने जस्तै भइदियो कि होइन।
लोपोन्मुख हो।
कसैले कसैले त धिपधिपा बत्ती त बाल्नु पऱ्यो नि त। चकमङ्ग रातमा एउटा जुनकिरी झ्याउकिरी आउनु कति आश हुन्छ हेर्नुहोस् त। कल्पना गर्नु, एउटा तपाईँ जङ्गलमा हिँडिरहनु भएको छ, शान्त एउटा ठाउँमा हिँडिरहनु भएको छ, रात चाहिँ चक्कमङ्ग छ, कोही पनि मान्छे छैन, तपाईँ ठिङ्रिङ एक्री हुनुहुन्छ भने तपाईँले त केही न केही त मनमा सोचिरहेको हुनुहुन्छ नि त। तर झ्याउकिरी र तपाईँको चाहिँ जुनकिरीको त्यो बत्ती आशा पलाउँछ कि। तर यो देशमा अहिले तर झ्याउकिरी र जुनकिरीको भूमिका निर्वाह गर्ने मान्छेको आवश्यकता, त्यो भूमिका हामीले निर्वाह गरिरहेका छौँ कि छैन नि त, छैन नि त।
त्यो मान्छे छैन, आशा पलाउने आधार नै छैन।
छ भने त कसरी तपाईँको देशमा मान्छे भविष्य देख्न छोडे त होइन? मान्छे केही तपाईँको काम गर्न तपाईँको चाहिँ किन हिचकिचाउन गर्न थाले त? ढुक्क भएर चाहिँ होइन मान्छेले पेसा व्यवसाय किन गर्न छोडे त? त्यो अवस्था छैन नि त। कुनै पनि तपाईँ हिँड्नुहोस्, डुल्नुहोस्, कहीँ जानुहोस् भनौँ न, कुनै ल मन्त्रालयमा जानुहोस्, कुनै त राज्यका तपाईँको चाहिँ संरचनामा जानुहोस्, अङ्ग निकायमा जानु, अदालतमा जानुहोस् होइन, अथवा सेवा दिने निकायमा तपाईँ जानु न, त ढुक्क भएर त मेरो काम हुन्छ भन्नुहुन्छ त। सकभर तपाईँलाई कसैलाई कुनै पार्टीको नेतालाई फोन गर्नु होला, मन्त्रीलाई फोन गर्नु लाउनु होला, प्रधानमन्त्रीलाई फोन गर्नु लाउनु होला, चिनेको मान्छेलाई फोन गर्नु होला, कुनै राज्यको ठुलो निकायको मान्छेलाई फोन गर्नु होला। अन्तिममा केही भनौँ नि, यो देशको सबभन्दा ठुलो सम्पन्न धनी मान्छेको छ, यो धनी मान्छेको सारासँग चाहिँ कनेक्सन हुन्छ भने धनी मान्छेलाई फोन गर्नु लाउनु होला। बल्ल तपाईँ जानु, मेरो काम ढुक्क हुनु होला। अझ केही पनि भएन अलिअलि पैसा बोकेर जानु होला, पैसा नदिएर काम गर्नुहुन्न भन्ने हुन्छ नि त। पैसा दिएपछि काम हुन्छ भने त्यो लिएर जानु होला, थैली बोकेर जानु होला, त्यो भइदियो
मानसिकता मानवमा त्यही मनस्थिति नै त्यो बन्यो अब हाम्रो।
भने यो अवस्था कसले निम्त्यायो त? त्यो अवस्था त हामीले ल्यायौँ, हामीले निम्त्यायौँ, काङ्ग्रेस एमाले निम्त्याइदियो त्यो त। बढी त सत्तामा बहुदलपछि 46 सालपछि, 47 सालपछि, 48 सालपछि हामी नै सरकारमा छौँ, हामी नै प्रतिपक्षमा छौँ, काहीँ न काहीँ हामी सत्तापक्षी भएर नै भूमिका निर्वाह गरिरहेका छौँ। मलाई के को लाज र? मैले गल्ती गरेँ, म चुकेँ, मेरो कारणले गर्दा देश बर्बाद भयो भन्न मलाई लाज लाग्नुपर्ने? कमजोरी पनि गर्ने अनि मैले कमजोरी गरेन भनेर तपाईँको ढाकछोप गर्नु भनेको भ्रममाथि भ्रम होइन त?
तर यहाँ त कमजोरी स्वीकार गर्ने देख्नु भएको छ तपाईँले? कमजोरी स्वीकार नगर्नु नै देश पछाडि पर्नुको आधार देखिएन।
हो, त्यही नै भयो नि। जानेर हामी चिप्लियौँ, जानेर हामी हाम्रा कमजोरी भए
सत्तामा आउँदा सबै कुरा ठिक, विपक्षीमा आउँदा सबै कुरा गलत,
हो, त्यो त भयो त, त्यो त भयो त, त्यो त भयो नि।
प्रवृत्ति नै त्यो देखियो।
एउटा प्रहरीको आइजिबी जान्छ र विभिन्न ठाउँमा गएर एउटा व्यक्तिको बारेमा क्लिन चिट दिँदै बाँड्दै हिँड्छ, प्रधानमन्त्री रोस्टरमा गएर क्लिन चिट दिन्छ। जब सत्ता ढल्छ त्यही मान्छेका बारेमा अनेक प्रकारका फेरि त्यसमा तपाईँको यस्ता थुप्रै व्यक्तिका बारेमा त भइरहेछन् नि। त्यो त होइन नि त। सत्ता होस्, प्रतिपक्ष होस्, सडक होस्,
भनेको कानुनले मुख हेर्दैन, कानुनले मुख हेर्दो रहेछ, फेस हेर्छ। जतिन्जेलसम्म आफूसँग छ ठिक छ, आफूभन्दा बाहिर गयो भने कानुनले फेरि त्यो अनुहार हेर्न सुरु गर्छ।
त्यो त देखियो नि। सत्ता के अरे शक्ति पृथकीकरण सिद्धान्तलाई हामी अङ्गीकार गर्छौँ नि त। कार्यपालिका, न्यायपालिका, व्यवस्था चेक एन्ड ब्यालेन्स कुरा छ नि त्यहाँ त।
व्यवस्था ठिक छ।
तर भए त छैन नि त। को निकममा भयो त भन्यो भने त्यहाँ कार्यपालिका हाबी भइरहेको छ मुलुकमा। कार्यपालिकाले सारा चिज तपाईँको चाहिँ बर्बाद बनाइरहेको छ। राम भन्ने जाला, श्याम भन्ने जाला, हरि भन्ने जाला, त्यो एबिसिडीको कुरा भयो कि। तर जो गए पनि कार्यपालिका के भयो त बदनामी नै भएको छ। कार्यपालिका लोकप्रिय भएको तपाईँले अहिलेसम्म सुन्नुभएको छ? 51 सालको मनमोहन अधिकारीको सरकार बाहेक कुनै सरकार जनताको सरकार भनेर कसैले अहिले भनिया छन् त? यद्यपि मनमोहन अधिकारीको 9 महिने सरकारका बारेमा पनि आफ्ना बुझाइ छन्, तर पनि त्यो लोकप्रिय सरकार हो। नेपालको इतिहासमा स्मरण गर्ने सरकार भनेर मान्छेले चाहिँ हैन अहिले पनि तत्कालीन सरकारलाई स्यालुट गर्छन्, प्रधानमन्त्रीलाई, तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीलाई स्यालुट गर्छन्, सम्मान गर्छन्। त्यो बाहेक व्यक्ति पछि फलानु कार्यकालमा राम्रो भयो मात्रले भन्लान् केही न केही कुराहरूमा घटनाक्रममा एउटा विषय अन्तर्गत रहेर। तर समर 48 सालभन्दा पहिले पछिका सरकारको हेर्नुहोस् त, यी गद्दार भए, राष्ट्रघाती भए, बेइमानी भए, अनैतिक भए, देशद्रोही भए। किनभने घटनाक्रमले त्यो पुष्टि गर्यो कि केही पनि पाएनन् भनेपछि चाहिँ नेपाललाई नक्कली भुटानी शरणार्थी बनाएर पनि बेचे, सरकारले नै बेचे हो नि त। प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर राजनीतिक दलका नेतादेखि लिएर सचिवदेखि लिएर सारा तपाईँको मिलेर तपाईँको चाहिँ त्यो पनि बनाए, आफै लाग्यो
सरकार आफै बेच्नमा लाग्यो, नेपाली नागरिकलाई भुटानी बनाएर।
बनाएर। नेपाली नागरिकलाई त बेचिया बेची अहिले पनि बेचिरहेछ, बेच्नेको लागि एउटा मन्त्रालय खडा गरिरहेछ नि।
बेच्ने मन्त्रालय छ,
यो श्रम मन्त्रालय पनि बेच्ने मन्त्रालय हो त,
मान्छे बेच्ने कि श्रम बेच्ने?
मान्छे बेच्ने मन्त्रालय हो।
श्रम बेच्ने पाओ,
श्रम भनियो तर मान्छे बेच्ने हो कि, त्यो मान्छे बेच्ने नै श्रम मन्त्रालय हो कि त्यो, बुझ्नुभयो नि?
त्यो श्रम हामीमै छ, त्यही मान्छेमा छ।
तपाईँ सुन्नु भन, त्यही श्रम मन्त्रालय भनिएको छ। ल मान्छे तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ तल्लो बाटो भएर गैरकानुनी कतिजना मान्छेहरू मान्छे बेचिरहेछन् ल भन्नुहोस् त। हाम्रा चेलीबेटी कङ्गोमा नाङ्गो नाच नाचिरहेछन् अहिलेसम्म, कङ्गोमा गएर नाङ्गो नाच नाचिरहेछन् हाम्रा चेलीबेटीहरूले, त्यो बेचिएको होइन। बम्बईमा बेसी बेच्दै त्यो बेचिएको होइन। थुप्रै देशमा भनौँ न, कुवेतदेखि लिएर सारा देशमा आज चेलीबेटी बेचिएको, त्यो बेची हो नि त होइन। भने मान्छे बेच्ने भने मन्त्रालय हामीले खडा गऱ्यौँ, संरचना खडा गऱ्यौँ। भने यी सबै कुराले के देखिन्छ भने मान्छे आश्वस्त हुनुपर्ने, विश्वस्त हुनुपर्ने, आशा गर्नुपर्ने, भरोसा गर्नुपर्ने ठाउँमा त आज मान्छे छैन नि त। अब हामी पनि आएर तपाईँको चाहिँ स्टुडियोमा, मिडियामा अब निराशाजनक कुरा गर्नुपर्ने अवस्था बाध्य कि सत्य बोल्नै पर्यो, बोल्दाखेरि मान्छेले यो निराशाजनक जस्तो हुने भयो कि।
अहिले तपाईँको यो अन्तर्वार्ता हेरेर सुनेर निराशा मात्रै कुरा गर्यो, यो हाम्रै पार्टीको मान्छे, सत्ताकै पार्टीको नेताले त यति निराशा भ्रम, अघि तपाईँले भन्नुभएको थियो भ्रममाथि भ्रम तपाईँले छरिदिनु भयो भनेर कसैले तपाईँलाई प्रश्न गर्यो भने त्यसको जवाब के हुन्छ? सत्तामै रहेका दल तपाईँहरूकै सहकर्मीले भोलि त प्रश्न उठाउलान्, भ्रममाथि भ्रम छरिदिनु भयो तपाईँले भनेर कसैले?
होइन, प्रश्न लोकतन्त्रमा प्रश्न गर्न पाइन्छ, कसैको मुख थुन्न पाइँदैन होइन, कलम भाँच्न पाइँदैन, आँखामा पट्टी लाउन पाइँदैन, कानमा तपाईँको चाहिँ ठ्याउलो हाल्न मिल्दैन लोकतन्त्रमा होइन। तर सत्य के हो त? कसैले नजानेर नबुझेर पनि तपाईँ प्रश्न गर्न सक्ने भयो, नियत प्रश्न पनि गर्न सक्ने भयो, योजनाबद्ध पनि गर्न सक्ने भयो, तर सत्य के हो त?
त्यो भित्र लुक्या कुरा के हो?
सत्य के हो त? अहिले त ल भन्दैला, तर पछि त सत्य त सत्य नै हुन्छ नि होइन। भने जस्तै के हो भने प्रश्न कसले के गर्छ भन्ने कुरा प्रधान होइन, के गर्यो त, त्यसको अर्थ के हो, अन्तरै के छ त्यसको प्रश्नको, र उत्तर दिने मान्छेले कसरी दियो त।
परीक्षामा तपाईँको चाहिँ बसेको विद्यार्थीले प्रश्न अनुसार उत्तर दियो भने फेल त हुन्छ नि त, फेल हुन्छ नि,
फेल हुन्छ कि त उसले प्रश्नै मिलेन भनेर त्यो जिद्दी गर्नु पर्यो।
होइन होइन गर्नु पर्यो। त्यस कारणले गर्दा के हो भने उत्तर दिने मान्छेले के हो भने गलत प्रश्न भयो भने उत्तर दिने मान्छेले सही चाहिँ दिन सक्नु पर्यो क्या, त्यो
यदि सही दिन सकेन भने अन्तिममा उसले प्रश्न कसलाई गर्छ? त्यही प्रश्नलाई गर्छ,
गर्छ होइन
त्यही प्रश्नलाई यो प्रश्नै सही थिएन भन्छ।
भन्छ। त्यस कारणले गर्दा के हो भने हामी कहाँ जानुपर्छ भने सत्य के हो त अहिले?
वर्तमान नेपालको राजनीतिको सत्य के हो भनिदिनुहोस् त, अहिलेको सरकारको सत्य के हो? दुई ठुला दल एक ठाउँमा आइसके पछाडि यसको सत्य भनेको रबि लामिछानेलाई हिरासतसम्म पुर्याउनु, भ्रष्टाचारीहरू जो जो नाम जोडिएका थिए उहाँहरूलाई बचाउनु, यति नै हो। सत्य के हो भनिदिनुहोस् त, आज खुलाइदिनुहोस् त,
यो सरकार नै बन्नु हुँदैन थियो पहिलो कुरा। मैले त अस्ति पनि दुई पटक तपाईँको अन्तर्वार्तामा होइन, यो सरकार बन्नु हुँदैन थियो, यो गलत हो, बुझ्नु होइन।
भनिसक्नु भएको छ।
अहिले मैले भन्दाखेरि चाहिँ आफ्नै पार्टीले नेतृत्व गरी आज के भन्न आज मानेर भन्लान्, फेरि मनमा प्रश्न पनि गर्लान्। तर म
एमालेका साथीहरू खुसी छैनन् यो सरकार बन्नुमा, तपाईँहरू जतिका नेताहरू खुसी छैनन्,
होइन एमा होइन को खुसी को बेखुसी भन्ने नै प्रश्न होइन कि यो सरकार नै बन्ने कुरा नै गलत भयो कि। लोकतन्त्रमा यस्तो हुँदैन, जो पहिलो र दोस्रो दल मिल्ने कुरा त्यो हुँदैन। अरू कुरा यी दुईटा त प्रतिस्पर्धी दल हुन्, एक काङ्ग्रेस हो, यो कम्युनिस्ट हो,
ध्रुवै फरक छ, विचारै फरक छ।
होइन होइन मिल्दैन। यसरी भयो भने के हुन्छ त भने लोकतन्त्रको हत्या हुन्छ, प्रजातन्त्रको घाँटी रेट्ने काम हुन्छ, होइन? त्यस्तो हुँदैन। किनभने देशमा अहिले पनि जे समस्या निम्तिए नि यही एमाले र काङ्ग्रेसले नै निम्त्याएको हो नि त मुख्यतः। त्यसपछि अरूको पनि दोष छ, कति छ भनौँ न सत्तामा गएको हिसाबमा
एमाले र काङ्ग्रेसले जुन समस्या निम्ति आयो, जिम्मेवार भनेको काङ्ग्रेस एमाले हो, काङ्ग्रेस एमाले हो भन्नुहुन्छ तपाईँले, खुलेर भन्नुहुन्छ तपाईँले।
जिम्मेवार नै काङ्ग्रेस एमाले हो नि, प्रष्टै हो नि, प्रष्टै हो नि। त्यो त जिम्मा हामीले लिनु पऱ्यो नि त। हामी सरकारमा बस्ने, सत्ताको बाटो हामीले चाहिँ तपाईँको चाहिँ सम्हाल्ने, अनि हामी केही पनि होइनौँ कसलाई भन्ने? त्यसो भए कसलाई भन्ने? राजा ज्ञानेन्द्रको बिचको कार्यकाल थियो, उसलाई पनि हामी दोष दिने भयौँ। 46 सालभन्दा पहिला 30 वर्ष पञ्चायत थियो, त्यसलाई पनि दोष दिइरहेका छौँ। 104सम्म राणाहरू थिए, उनलाई पनि हामी दोष दिइरहेका छौँ। अरूलाई दोष दिने अनि आफू चोखो छौँ भन्न मिल्छ त? मिल्दैन नि त।
19-20 वर्ष यता त अब कसलाई दोष दिने?
19-20 होइन, 32-33 वर्ष नै भएको, 48 पछि जाउँ न, 47 पछि विशेष गरेर त्यो दोषको भाइदार त हामी हो नि त। ऋण लागे पनि होइन, समस्या विभिन्न प्रकारका उत्पन्न भए पनि, वैदेशिक हस्तक्षेप भए पनि, राष्ट्रघाती भए पनि, देशद्रोही भए पनि, यी जे जे छन् नि यसको त तपाईँको हामी त हिस्सेदार बन्नु पऱ्यो नि त। हाम्रो कारणले गर्दा, हाम्रो अयोग्यताले गर्दा, हामी अदूरदर्शी भइदिनका कारणले गर्दा, हाम्रो अर्धदृष्टि ठिक ठाउँमा नपुगेको कारणले गर्दा, हामीले सत्ताका लागि स्वार्थका लागि जे पनि गरेको कारणले गर्दा देश यहाँ आइपुग्यो र जनताले हामीमाथि विश्वास गर्न छोडे भनेर त हामीले भन्नु पऱ्यो नि त। त्यो पनि भन्न नसक्ने, अनि जनताले एउटा ढङ्गले बुझिरहेको हुन्छ, अनि हामी होइनौँ, हामी होइनौँ, हामी होइनौँ, हामी होइनौँ भनेर तपाईँको चाहिँ भनिदिएपछि त जनताले त धन के गर्छन् त, लखेट्छन् कि
यतापट्टि हामी होइन भन्ने, उतापट्टि हामी नै हो गर्ने भन्ने।
होइन। लखेट्ने काम गरे पाउने कि हामीले गल्ती गऱ्यौँ, जनता जनार्दन सडक होइन, अझै शक्ति जनताका अगाडि हामी कान समातेर उठबस गर्छौँ, अब आइन्दा गर्दैनौँ हजुर भने पो जनताले ओहो सच्ची है भनेर नेपाली न हुन्।
त्यो भन्नुपर्ने बेला आइसक्यो, भन्नुपर्छ।
उहिले नै भन्नु पर्थ्यो, आज बेला भन्नुहुन्छ, उहिले नै आइसक्यो नि।
ए उहिले भन्नु पर्थ्यो।
तपाईँले देख्नु भएन भने हुँदा खाँदाको गणतन्त्र भर्खर आएको थियो होइन, ऐतिहासिक संविधान सभाले 601 जनालाई ल है संविधान बनाएर पठाएको थियो। फ्याट्टै बहाल होला तपाईँको चाहिँ प्रधान न्यायाधीश खिलराज रेग्मीलाई सत्ता हस्तान्तरण गरिए होइन, गरेको हो नि त। गर्न मिल्थ्यो? मिल्दैन थियो नि त। गैरदलीय सरकार, बहुदलीय प्रजातन्त्रमा गैरदलीय सरकार, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गैरदलीय सरकार कहीँ हुन्छ त्यस्तो?
दलीयलाई मान्यता दिने
होइन। दल भनिरहने गैरदलीय सरकार बनाउने, काहीँ नभएको जात्रा हाँडी गाउँ भनी यही होइन नि त भने।
कहिले हो त्यो, कहिले हो त त्यो भयो भन्नुहोस् त, कति समय खर्चिसक्यो। त्यस कारणले गर्दा के हो भने हामी पाइला पाइलामा चुकेका छौँ। यो हिसाब किताब जनताले गरेका छन्।
पाइला पाइलामा।
पाइला पाइलामा हामी चुकेका छौँ। किन यो जनताले हिसाब किताब गरेका छन्? किनभने उनीहरूले त तपाईँको करिब करिब 26 खर्ब ऋण हाम्रो टाउकोमा थोपारिएको छ नि, यसको पनि हिसाब किताब गरेका छन् हैन। कसले हाम्रा कथा बेचेर, टाउका बेचेर, हाम्रा अनुहार बेचेर पैसा खाइरहेका छन्, त्यो पनि जनताले हिसाब किताब गरेका छन्। कहिले कसले बेइमानी गरेको छ, कहिले बदमासी गरेको छ, को सुदखोर बनेको छ, को तपाईँको नेपाली जनताको भविष्य अन्धकार बनाउने बाधक बनिरहेको छ, देशलाई कसले यो प्रकारको रसातलमा लिने काम गरेको छ भन्ने कुरो जनतालाई त थाहा छ नि त। ती जनतालाई अनि तपाईँको भेडा बनाउनलाई अनि भ्रममाथि भ्रम सिर्जना गर्ने त्यो गर्न मिल्दैन। म त्यो पक्षमा छैन।
तर यहाँ त जनतामाथि नै प्रश्न, सत्तामै रहेका जिम्मेवार नेताहरूले अहिले तपाईँले भन्नुभयो त्यही शब्द प्रयोग गरेर विदेशमा बस्नेहरूलाई यतिसम्मका कुरा पनि गरेका अवस्था छन् नि।
त्यही नै विडम्बना भयो त, त्यही नै विडम्बना भयो कि त्यो भन्न मिल्दैन हैन।
ती को हुन् र भन्ने बारी खने हुन्छ नि, नेपाल आए हुन्छ नि, विदेशबाट कराउने, ठ्याक्कै तपाईँले निकालिहाल्नुभयो। अब त यो सामाजिक सञ्जाल सम्बन्धीको विधेयक नै आयो, अब मुखमा चुक्कु लाएर बस्नुपर्ने बेला
यो प्रतिगामी विधेयक हो, यसलाई फिर्ता लिनुपर्छ।
प्रतिगामी हो।
प्रतिगामी हो यो, अग्रगामी विधेयक होइन यो। जस्तै मान्छेले त्यो अवस्था किन निम्त्यायो त, कसका कारणले त्यो स्थिति आयो त भने त्यहाँ जानु पऱ्यो के। कानुन बनाएर हामीले संविधान बनाएनौँ भने, समाजवाद उन्मुख संविधान लेखिआएनौँ भने गयौँ त, समाजवाद उन्मुख भयौँ त हामी कहाँ उन्मुख भएका छौँ? हामी त अन्तै उन्मुख भएका छौँ नि। कानुन बनाएर हुँदैन, ऐन बनाएर हुँदैन हैन।
त्यहाँ लेख्दैमा सेता पानामा काला अक्षर जति राम्रा टल्काए पनि आहा एकछिन हेर्नलाई गजब लाग्ला।
लेख्दैमा केही हुँदैन। त्यो भित्ता भित्तामा सडक नै त्यही त्यसका शिलालेखले टाँस्यो भने केही हुनेवाला छैन। तर मान्छेका चेतना के, सोच के, विचार के, यो गर्न हुन्छ यो गर्न हुन्न भन्ने कुरा त मान्छेको आउनु पऱ्यो नि त। मान्छेलाई फिटिक्कै असन्तुष्ट पुग्न नदिने, विरोध गर्न नदिने त्यो वातावरण निर्माण गर्नु पऱ्यो त।
सरकार किन डरायो, किन के कारणले? सामाजिक सञ्जालका गलत गतिविधिका लागि त निकाय छन्, प्रहरी प्रशासन छ, सञ्चार माध्यमका लागि प्रेस काउन्सिल छ, लगायतका कि त यी संस्थाहरू नै काम नलाग्ने भयो भन्नु पर्यो, कि उहाँहरूलाई छोडिदिनु पर्यो, जिम्मेवारी हामी लिनुपर्छ भन्नु पर्यो, कि सरकारले आलोचना सहनै नसक्ने अवस्था अथवा हामीभन्दा बढी चर्चा त नयाँ आएकाहरूको भइदियो भन्ने स्थितिमा पुग्यो सरकार?
छ होइन। हेर्नुहोस्, यो संसारमा निरङ्कुशता धेरै दिन टिकेको छैन, कहीँको पनि निरङ्कुशता टिक्दैन होइन। त्यो क्षणिक समयका लागि हुन्छ, त्यो कुरा सरकारले बुझेको छ। अब मूर्खदेखि दैव डराओ भन्छन् नि, सरकारले मूर्खाइ किन गरिरहेछ यो बुझि नसक्नु छ होइन। विभिन्न प्रकारका होइन ऐन बनाउने, अध्यादेश मार्फत ल्याउने, त्यही पनि जुन प्रकारका हरकत भइरहेछन् नि विगतदेखि, यो सरकारले मात्रै होइन कि यो चाहिँ विडम्बनाको कुरा हेर्नुहोस्। जनतालाई विश्वास नगर्ने, सार्वभौम संसदलाई विश्वास नगर्ने, जनताका प्रतिनिधिलाई विश्वास नगर्ने, पार्टीलाई विश्वास नगर्ने होइन, नागरिक समाजलाई विश्वास नगर्ने, मिडिया सेक्टरलाई विश्वास नगर्ने होइन, सबै मै हुँ, मै हुँ सबै भन्ने प्रकारको जुन दम्ब छ नि राजनीतिक दलका नेताहरूसँग, सरकारसँग, सरकारमा बस्ने मान्छेहरूसँग, यसले अन्ततः गएर ठुलो दुर्घटना देशलाई लिन्छ हेर्नुहोस्। किनभने एक त देशमा विभिन्न प्रकारका सन्दर्भलाई लिएर मान्छेहरू विद्रोह अहिले गर्ने कि भोलि गर्ने कि के न्यु पाउँ भन्ने अवस्थामा छन्। त्यसैमा मात्र तपाईँ कानुनको डन्डा लगाउन खोज्यो भने त त्यसले त परिस्थिति भट्कन सक्छ नि त होइन। मर्दा नै नकर के कर्ता भन्छ नि मैले।
सरकारलाई यस्तो आइडिया चाहिँ सर, तपाईँ पनि कम्युनिस्टको एकजना नेता हुनुहुन्छ, कम्युनिस्ट आन्दोलनलाई तपाईँले बुझ्नु भएको छ, राजनैतिक दललाई बुझ्नु भएको छ, यो आइडिया कसले दिन्छ? यस्तो यस्तो आइडिया चाहिँ कहाँ कहाँबाट आउँछ? हिजो टिकटक बन्द गरियो, हाम्रा बसमा थिएन, टिकटक खोल्नु पर्यो, एउटा सरकारले बन्द गर्यो, अर्कोले खोल्यो। आज यो बन्द गर्छ, अर्को सरकार पक्कै खोल्छ, किनभने यो हाम्रो बसमा छैन, कि त हाम्रो सञ्चालन होइन। तर यस्तो आइडिया चाहिँ कहाँबाट आउँछ सर?
यस्तो हुन्छ हेर्नुहोस्, यो संसारको सत्ताहरू सरकारहरू, त्यसमा पनि तपाईँको चाहिँ यो तेस्रो मुलुकका सरकार र सत्ताहरू र राजनीतिज्ञहरूलाई निश्चित मान्छेले चलाउँछ, माफियाले चलाउँछ, कमिसनखोरले चलाउँछ होइन, जनविद्रोही तत्त्वले चलाउँछ, तपाईँ बिचौलियाले चलाउँछ, तस्करहरूले चलाउँछन् होइन? यो देशलाई खोक्रो बनाएर जनताको भविष्य अन्धकार बनाएर चौपट बनाएर चाहिँ आफ्नो स्वार्थ लिने समूहले चलाइरहेको हुन्छ, होइन?
संसारका हरेक सत्ता
हो, त्यो नै हुन्छ। त्यो भइसकेपछि के हुन्छ भने अनि विभिन्न प्रकारका तपाईँको मैले सुरुमै भने नि त भ्रमका शब्दजालहरू चाहिँ त्यहाँ फैलाइन्छन्। निश्चित तपाईँको चाहिँ पार्टीका मान्छे पनि त्यसमा चाहिँ किनिन्छन्, बेचिन्छन्। सरकार के हुन्छ भने त्यसैका आधारमा अनि होइन एउटा त नजानिदो ढङ्गले ऊ फँसिएको हुन्छ कि, बुझ्नु।
नुनको सोझो गर्दा गर्दै
जस्तै मानौँ न 20 वर्षपछि स्वार्थ लिनु छ भने त्यो समूहको अहिले नै ट्र्यापमा पारिदिइहाल्छ। त्यो कुरा हाम्रो जस्ता मुलुकका सरकारले थाहा पाउँदैन, किनभने हाम्रो हातको त बाँधिसकेको हुन्छ। किन हामीलाई ऋण नल्याउने हो, अनुदान नल्याउने हो, चल्दैन नि त, तलब खुवाउन पाइँदैन नि त कर्मचारीलाई, पुलिसलाई पाइँदैन।
चल्दैन, आफ्नै सेवा सुविधा पुग्दैनन्।
यी सबै कुरा थाहा हुन्छ नि त। जस्तै अमेरिकी एउटा चाहिँ तपाईँको आइएनजिओ होइन, युएसएआइडीको तपाईँको प्रोजेक्ट तपाईँको रोक्का हुँदा त यहाँ त्यस्तो रुवाबासी भएको छ भने त्यही पनि 3 महिनाको लागि निलम्बन गर्यो। यद्यपि त्यो अहिले तपाईँ कानुनी उपचारका कुराहरू पनि अमेरिकामा भइरहेछन्। भनेपछि भने प्रोजेक्ट के जरुरी नै छैन जो हो, होइन, रुवाबासी भइसक्यो
एउटा प्रोजेक्टलाई त्यो निलम्बनका लागि मात्रै भन्दा त्यसले कति धान्या रहेछ, कसलाई कसलाई धान्या रहेछ भन्ने स्थिति।
होइन। त्यस कारणले गर्दा के हो भने यी यसबाट पनि प्रभावित हुन्छ कि, बुझ्नु होइन है। अनि तिनीहरूको स्वार्थका लागि न प्रयोग नहौँ, देशै चलाउन सकिँदैन। हौँ, हामी सिद्धिन लागिसक्यौँ, अवस्था त्यो हो नि। त्यस कारणले गर्दा सरकारलाई सल्लाह दिने मान्छे फेरि राम्रो मान्छे त जाँदैन, पठाइदिँदैन क्या त्यहाँ,
ए राम्रा सल्लाहकार चाहिँदैन, चाहिँदै चाहिन्न।
पठाइदिँदैन नि त। पठाउन के, जसले पठाउँछ नि उसले पठाउँदैन त। तपाईँ प्रधानमन्त्री भएर तपाईँले चोइस गर्न सक्नुहुन्छ भने पठाइदिने मान्छेले तपाईँको चाहिँ, तपाईँले एकपल्ट सुन्नुभएको छैन भने माओवादीका मन्त्री जति भए होइन ती सबैका सल्लाहकार र पिए को थिए त भनेर त न्युज आएको थियो नि त एकपल्ट, होइन। माओवादीका मन्त्रीमा सबै कसका आफन्त थिए, कसका घरका मान्छे थिए त तपाईँको चाहिँ पिएदेखि लिएर सल्लाहकारदेखि लिएर को थिए त?
सल्लाहकारदेखि लिएर मान्छेदेखि लिएर सबैमा
मैले नाम लिनुपर्छ र भने उहाँको त्यो व्यक्तिको। हेर्नुहोस्, त्यस कारणले गर्दा के हो भने त्यही हो, सिंहदरबारको हालत पनि त्यही हो, होइन। तपाईँको चाहिँ एउटा युनिभर्सिटीको तपाईँको चाहिँ भिसी र रजिस्ट्रार नियुक्ति हुनलाई तपाईँको चाहिँ देशभित्र निर्णय हुँदैन। एउटा युनिभर्सिटीको भिसी र रजिस्ट्रार नियुक्तिका लागि देशभित्र निर्णय हुँदैन,
जसले मेरो देशको शिक्षा, त्रिवीको शिक्षा कस्तो बनाउने भन्नेमा सोचमा
होइन। चाहे केयुको भन्नुहोस्, चाहे टियुको भन्नुहोस्, एबिसिडी युनिभर्सिटीको विश्वविद्यालयको पदाधिकारी नियुक्तिको निर्णय देशभित्र हुँदैन, हुँदैन।
यो देशमा हुँदैन।
हामीले चाहेर मात्रै हुँदैन,
मेरिटका आधारमा
हुँदैन। किनभने अलरेडी उम्मेदवारहरू पनि लाइन लागिसकेका हुन्छन् शक्ति केन्द्रमा,
यहाँ भन्नुभन्दा त्यही ठिक छ।
निवेदन दिइसकेका हुन्छन् र बाहिरको त्यो तपाईँको कनेक्सनले पनि त्यहाँ चाहिँ चलखेल गरिरहेको हुन्छ र त्यो मान्छेलाई ल्याउने के के अस्त्र प्रयोग गर्ने त्यो पनि तयार भइसकेको हुन्छ स्रोत साधनहरू। भनेपछि सरकार हो, तपाईँले देख्नुभयो अहिलेको प्रधानमन्त्रीको, अहिलेका मन्त्रीहरूको अनुहार हेर्नुहोस् एकपटक। अहिलेका प्रधानमन्त्रीका वरिपरिका मान्छे केही मान्छे हेर्नु न, पटक पटक तिनै मान्छे किन जान्छन् त? रामबहादुरको ठाउँमा श्यामबहादुर गए पनि भयो थियो त।
एमाले भित्र कस्ता व्यक्तिले ठाउँ पाउँछन् त्यसो भए?
अनि एमाले र बिमाले भन्ने होइन, मैले समरको कुरा गर्दैछु।
होइन, तपाईँले बुझ्दाखेरिको यस्ता विद्रोही नेताहरू त कि तपाईँहरूले हात धोएर बस्नु पर्यो कि प्रश्नै गर्न नपाउने अवस्था।
होइन, मैले भने भ्रम सिर्जना गरेर सत्य बोल्नेहरूको लडाइँ मैले भने त अघि, होइन।
अहिले कस्ता कस्ता हटाएका छन् भ्रममाथि भ्रम सिर्जना गर्नेहरू,
सत्य मान्छे बोल्ने मान्छे त जाने, सत्य मान्छे त लिँदै लिँदैन नि। देशका कुराकानी गर्ने, जनताका कुराकानी गर्ने, सिद्धान्तको कुराकानी गर्ने, विचारका कुराकानी गर्ने, राजनीतिक कुराकानी गर्ने, अबको 50 वर्षको कल्पना गरेका मान्छे त जाँदैन नि त, जाँदै जाँदैन नि त, लिन मिल्दैन।
त्यो हुनै छोडे है।
अबको 50 वर्षको कल्पना भिजन लिएको मान्छे त जान्छ त? अबको 5 महिनाभित्र देश कसरी सिद्ध्याउने भन्ने मान्छे त जाने हो।
5 महिनामा
सिद्धिएन देश, के के नै हुन्छ भनेको थियो नि यो सरलाई। दुईटा ठुला दल मिल्यो भने यो देशमा सारा हुन्छ भनेको थियो नि त। 7 महिना पुगेको,
अन्तिममा अध्यादेशबाटै
त्यो 7 महिनाको 7 बुँदे पनि तपाईँको चाहिँ कार्यान्वयन भएको छैन। उहाँहरू अध्यादेशको सहारा लिएर अब चाहिँ संसद अब के हुने हो, अब बस्ने सम्झ त्यो थाहा छैन, अब अध्यादेशकै बाटोमा उहाँहरू जानुहुन्छ भने हामी कहाँ छौँ त आज? हामी त तमासा रमिते मात्रै भयौँ। हेर्नुहोस्,
स्थायित्वको कुराहरू जो उहाँले गर्नुभएको थियो त्यो हुन सक्यो?
स्थायित्व भनेको के हो भन्ने कुरा हो कि पहिलो कुरो, बुझ्नु होइन?
एक वर्षभन्दा बढी एउटै प्रधानमन्त्री चलाउनु हाम्रो हकमा होइन कि 2 वर्ष?
स्थायित्व त्यही त होइन, सरकारको स्थायित्वले केही अर्थै राख्दैन कि। समाजको स्थायित्व चाहियो पहिला। समाजमा आज स्थायित्व किन छैन? आज समाजमा आज द्वन्द्व किन छ? आज हत्या हिंसा किन छ? बलात्कार किन छ? अपराध किन छ? त्यसको खोजनीति गरौँ न, कसका कारणले निम्तिएको छ त्यो खोजनीति गरौँ न।
आज दुर्गा प्रसाईहरू, आज आशिका तामाङहरू, आज रासपाकै भनौँ नयाँ आए उदाय दलहरू, बालेन शाहहरू, कुलमान घिसिङहरू, उहाँहरू किन सडकमा आएर यो भडास जुन पोखिरहनु भएको छ, यो निराशका कुरा गरिरहनु भएको छ, यो अवस्था किन आयो भन्ने त हेक्का राख्नु पर्यो। तपाईँले भनेको थियो हो।
होइन, हामीलाई हरेक कुरा गर्नु पर्यो। नयाँ आउन सक्ने भए तपाईँले लिएका पात्रभन्दा अरू पात्र पनि आउलान् भोलि, होइन? आएर सडकमै मान्छे किन असन्तुष्टि पुग्छन् त? किन विद्रोहका स्वर गर्छन् त? किन तपाईँ उच्छृङ्खलता उद्दण्डता आज समाजमा व्यापक बनिरहेको छ त, होइन? किन आज कानुनी राज्यलाई समेत चुनौती दिएर, होइन, कानुनमा हातमा लिएर सरकारका मान्छेहरू चाहिँ आफ्नो अनुकूल गइरहेका छन् र कानुनलाई प्रवाह नगरेर त्यसको विरुद्धमा मान्छेहरू किन गइरहेका छन् त? सदनमै छ कुनै जनप्रतिनिधि सार्वजनिक ठाउँमा गएर यो संविधान खारेज गर्नुपर्छ भन्छ, सदनमै छ जनप्रतिनिधि रोस्टरमा गएर राजा ल्याउनुपर्छ भन्छ, सदनमै छ यही संविधान मानेर चुनाव लड्छ, राजा ल्याउने भनेर चुनाव लड्छ। तपाईँ हाम्रा अगाडि पिक्चरहरू त क्लियर छन् नि।
ऋणबाट ल्याएका, अनुदानका रूपमा ल्याएका,
अनि यिनै गणतन्त्रवादीले त्यहीलाई भोट दिन्छन् र चुनाव जिताएर ल्याउँछन्, त्यो राजा ल्याउने मान्छेलाई भोट दिन्छन्। सत्य त यो हो नि त, तथ्य त यो हो नि त, प्रमाणित कुरा त यो हो नि त। त्यस कारणले गर्दा के हो भने काङ्ग्रेस र एमालेको सरकार रचना गरियो। काङ्ग्रेस र एमाले सँगै सत्ता साझेदारी बन्न सक्दैन, चुनावी गठबन्धन गर्न मिल्दैन। त्यो सैद्धान्तिक, वैचारिक, राजनैतिक र प्रजातान्त्रिक मूल्य मान्यतालाई मान्दैन। हो, देश सङ्कटमा परे हामी सहकार्य गर्छौँ। 46 सालमा सहकार्य गरेर ल्यायौँ, 62-46मा सहकार्य गरेर आन्दोलन गऱ्यौँ, प्राकृतिक विपत्तिमा सहकार्य गऱ्यौँ,
संविधान बनाउँदा होस्।
संविधान बनाउँदा सहकार्य त्यो जरुरी छ। तर चुनाव लड्दा सत्ताका लागि
तर यो बेला के सङ्कट आयो पर्यो? प्रचण्डज्यूले सङ्कट ल्याइदिनु भयो, 32 नम्बर म्याजिक भनेर कहिले यता कहिले उता गर्दा त्यो सङ्कट उहाँहरूलाई पर्यो।
होइन नि,
अब एक ठाउँमा आउनु पर्यो, यो त हुँदैन।
यो हामीले
योभन्दा ठुलो गम्भीर सङ्कट के हुन सक्छ?
इन जनरल कुराकानी गऱ्यौँ, त्यो होइन। सत्ता बाहिरै बनाइदिन्छन्, बाहिर बनाइदियो, जसले सत्ता सरकार निर्माण गर्छ नि त्यसले बनाइदियो। अब के मन लाग्दैन हेर्नुहोस्, आफै उहाँहरू भनिरहनु भएको छ ढल्यो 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 ढल्यो। हाम्रा प्रधानमन्त्रीले अस्ति सदनमै बोल्नुभयो, गीत गाउनुभयो, बाहिर पनि भनिरहेका छन् होइन।
ढले ढले भन्ने गीत कुनै उत्सवमा सुहाउला, यहाँ सुहाउँदैन राजनीतिमा भन्नुभयो।
त्यस कारणले गर्दा के हो भने उहाँ आफै पनि के भन्नुभएको छ भने त्यतातिर गइरहनु भएको छ। अब सरकार ढाल्नेहरू त लाग्नै भइगए, चोरले त चोर छ नि त सर, गलत काम गर्नेले गलत गर्छ नि। तर
तर प्रधानमन्त्रीले भन्नुभएको थियो सरकार कसले बनाइदिन्छ, विदेशका मान्छेले बनाउँछन्, हामीले बनाउने एक दिन भन्नु भएन उहाँले, रोस्टमबाटै भन्नु भएन।
होइन होइन, प्रधानमन्त्रीले पार्टीका नेताले त त्यो भन्नै पऱ्यो नि त, विदेशीले बनायो।
विदेशका कसले बनाउँछ भोट हाल्ने हामीलाई, जनताले हामीलाई
अब बाबुरामजीले सत्य बोल्नुभयो, उहाँले भन्नुभयो बाहिर हामीले होइन बाहिरै हुन्छ सत्ताको साँचो भन्नुभयो। उहाँ जस्तै प्रधानमन्त्रीले फेरि अर्को प्रधानमन्त्रीले त बाहिरै हुन्छ हाम्रो सत्ताको साँचो भन्नुभएको छ नि त। उहाँ
देश चलाइसक्नु भएको।
जस्तै प्रक्रियामा प्रधानमन्त्री भएको मान्छेले कसको कुरा सत्ता मान्ने? बाबुरामजीको मान्ने कि उहाँको मान्ने त? बाबुरामजीको मान्ने कि उहाँको मान्ने त?
यहाँ त बोल्नेहरूकै अब अन्तिममा बोल्नुभन्दा नबोल्नु पर्ने अवस्था आइपुग्यो नि त अहिले। जस्तो दुर्गा प्रसाईले उठाएको प्रसङ्गमा अथवा बाबुराम भट्टराईको कुरा गर्नुभयो बुढी गण्डकीमा प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवाको उहाँले नाम लिनुभएको छ। अब पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले यति गम्भीर आरोप लाउँदा तपाईँले पनि यो विषय उठाउनु भएको थियो।
होइन, मैले पनि धेरै मैले त्यस कारण मैले के भने हेर्नुहोस्, हामी जे पायो त्यो बोल्नु हुँदैन। हेर्नुहोस्, हामी जे गर्ने हो नि त्यो बोल्ने हो के हो। मैले अघि पनि भने नि त, भ्रममाथि भ्रम भनेको यही हो के। प्रधानमन्त्री हुने तथा नाम बोल्ने, पार्टीको नेता हुने तथा नाम बोल्ने, असम्भव कुरा गरिदिने, जे पाए बोलिदिने, अनि त्यो कहिले कार्यान्वयन नहुने।
अनि जनताले पत्याउँछ नि त भने पत्याइदिनु पर्ने उनीहरूलाई। अनि हो समस्या यहीँनिर हो कि हामी जे बोल्छौँ नि त्यो गरौँ, व्यवहारमा उतारौँ। हामी कम्युनिस्ट हो, कम्युनिस्ट भएर बाँचौँ। अर्को मान्छे काङ्ग्रेस हो, काङ्ग्रेस भएर बाँचोस्। अर्को मान्छे राप्रपा हो, राप्रपा भएर बाँचोस्। भेडा हुन् कि बाख्रा हुन्, सारालाई एकै ठाउँमा लिएर तपाईँ बाघ भालु होइन चितुवा भने एकै ठाउँमा हालेर तपाईँको चाहिँ भने जस्तो गरेर हेर्नुहोस् होइन, को हो के हो के हो। अब त्यो अवस्था किन आयो त, किन निम्त्याइयो त? यो दुर्भाग्यको कुरा हो कि।
भनेको प्रकाश सर, अब अर्को विषय संसदको विनियमावली, उहाँहरूको प्रतिनिधि सभाको नियमावली एउटा छुट्टै उहाँले बनाउनु भएको छ सांसदका लागि। रबि लामिछानेको सांसद पदको विषय अहिले निकै पेचिलो छ। सांसद पद उहाँको तत्काल पत्र आउँदा सांसद पद निलम्बन गरियो। अब उहाँले एउटा पत्र सभामुख सामु पेश गर्नुभयो, यो नियमावली विपरीत भयो, सभामुखज्यू मेरो सांसद पद फिर्ता गरिदिनुहोस् भनेर। तर भएको स्थिति तत्काल देखिँदैन। एकजना काङ्ग्रेसका सांसद हुनुहुन्छ, उहाँ लोगो लगाएर अहिले पनि हिँडिरहनु भएको छ। यो कानुनको दोस्रो दुईटा प्रयोग चाहिँ संसदमै हुन थाल्यो।
होइन, नेपालमा जे पनि हुन्छ हेर्नुहोस्, जे पनि भइरहेको
यो रबि लामिछानेको सांसद पदको हकमा यहाँलाई चाहिँ
होइन। मैले त्यसकारण त भन्दा शक्ति पृथकीकरण सिद्धान्त विपरीत तपाईँको चाहिँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका गयो कि गएर यस्ता समस्याहरू आए। यो त रविजी माथि नै, भोलि अर्को छविजीमाथि आउला, भोलि अलिक पबीमाथि आउला, कविमाथि आउला, जे जे जेमै आउला। यो त तपाईँको चाहिँ छानबिन गर्दै जाने हो भने 275 अहिले प्रतिनिधि सभाका रहेका 275मा जतिमा नै छानबिन गर्ने हो भने कोही पनि यसो हेर्ने हो भने त सबै निलम्बनमा पर्लान् जस्तो छ। अनुहार हेर्ने हो, व्यवहार हेर्ने हो, तिन पुस्तै ल्याउने हो भने
यो 275 मध्ये
होइन। मलाई लाग्छ है त्यो दर्जनको हाराहारीमा चाहिँ के होलान्, बाँकीको त तपाईँको यस्तै खोतल्दै जाने हो भने त तपाईँको काहीँ न काहीँ काहीँ न काहीँ काहीँ न काहीँ काहीँ न काहीँ तपाईँको त छ त लिङ्क त।
बस्लान्
किन देश त देशले त्यो बताउँछ नि त, देशको यथार्थलाई त्यही भन्छ नि।
भनेको रविजीको हकमा जुन भयो त्यस्तो भएको खण्डमा संसद नै खाली हुने अवस्था आउँछ।
त्यो त देखिन्छ त सर, त्यो त देखिन्छ त। कोही बाँकी होला त? सम्पत्ति शुद्धिकरणमा कसको कसलाई झुन्ड्याउन सकिँदैन। छानबिनमा के आउँछ भोलि छोडिदिनु न,
सांसदै पद निलम्बन गर्ने हो भने
छानबिनमा के आउँछ छोडिदिनुहोस्। तर छानबिनका लागि तपाईँको त्यहाँ जाने हो भने त को रहला र? खै मलाई त गाह्रो देख्छु मैले त।
भनेको सभामुखको भूमिकालाई लिएर पनि प्रश्न उठिरहन्छ। तिनै काङ्ग्रेसका टेकबहादुर राई र आज रबि लामिछानेमाथि किन उहाँले पनि यो आफ्नो नियमावली अथवा मान्नुपर्ने अवस्था आयो अथवा पार्टीको हिजो पार्टीबाटै आउनुभयो, आज पनि पार्टीकै भूमिका निर्वाह गरिरहनु भएको हो भन्ने प्रसङ्ग पनि उठ्न सक्छ।
त्यही त अब संविधान सभाको नेता भनेको, के अरे प्रतिनिधि सभाको नेता भनेको, संसदको नेता भनेको सभामुख हो। उहाँले पार्टी त्यागेर, पार्टीको सदस्यता त्यागेर, पार्टीको पनै नउचारेर अभिभावकको भूमिका खेल्ने हो। त्यसलाई भन्छन् सभामुख अथवा राष्ट्रिय सभाको सन्दर्भमा राष्ट्रिय सभा अध्यक्ष अथवा संसदको नेता।
अध्यक्ष
अब हो होइन, अझै एउटा तपाईँको चाहिँ कुनै पार्टीको कार्यकर्ता अथवा नेता अथवा कुनै दलले बनाइदिएको, अब यो त्योभन्दा मैले चाहिँ दायाँ बायाँ गरेँ भने त फेरि अर्कोपल्ट के हो के हो भन्ने सोच्यो भने त त्यो त अर्कै भइगयो।
दलले बनाइदिया हो म
हेर्नुहोस्,
भनेको रविजीको हकमा यहाँले ठ्याक्कै गैर कानुनी रूपमा उहाँले भनिरहँदाखेरि यो किन कानुन सम्मत हो अथवा गैर कानुनी रूपमा उहाँको सांसद पद निलम्बनका लागि निलम्बन गरियो अथवा फुकुवाका लागि केही समय लाग्ला अथवा फिर्ता गर्नका लागि समय लाग्ला, तर त्यसमा ध्यान दिन सकिएन भन्ने के लाग्यो?
होइन मैले त रविजीको बारेमा धेरै तपाईँकै अन्तर्गत यो टेलिभिजनमा पनि मैले भनेको छु। हेर्नु, रविजी पहिलो कुरा के हो भने यो सहकारी ऐन अन्तर्गत लिएर उनलाई भित्र राख्नुपर्ने, देशभरि घुमाउनु पर्ने मान्छे नै होइन, पात्र नै होइन। उहाँलाई कारवाही गर्ने हो भने अथवा आकर्षित हुने ऐन भनेको अर्कै ऐन छ, कम्पनी ऐन नै हो होइन। त्यो त मैले भनिसकेँ नि त। यो त निलम्बन कुरा त धेरै पछिको कुरा भयो कि, म स्टार्टिङमै भन्दैछु होइन। उहाँलाई चाहिँ यो विषयलाई लिएर यहाँसम्म ल्याउनु पर्ने मान्छे नै होइन, पात्र नै होइन।
भनेको यहाँसम्म जोड्दा त अहिले निलम्बनको विषय त सांसद पद नै उहाँको केही समयका लागि यसरी नै निलम्बन गरिरहँ भन्ने।
त्यही त यो खलबलियो भने त मैले यो शक्ति पृथकीकरण सिद्धान्त खलबलियो त होइन, खलबली हुने काम गर्नुहुन्न, यस्ता नजिर बसाल्नुहुन्न के। यो त श्यामबहादुरको हकमा पनि भोलि होला नि त, रामबहादुरको पनि होला, हरिको पनि होला, कृष्णको पनि होला, सीताको पनि होला, सारा पनि लाग्छ नि त भोलि त।
भनेको जे हुँदैछ जे भयो त्यो गलत हुँदैछ, भोलि नजिर गलत बसालिदिन्छ।
त्यो गर्नु हुँदैन। के गर्ने हो भनेपछि शक्तिशाली आयोग बनाऊ, संसद खाली गरौँ एकपटक, केही फरक पर्दैन नि। 6 महिना संसद चलेन नि त, एक वर्ष संसद नचल्ने भनौँ, साराका सारा छानबिन गरौँ के छ र, सब लाइन लगाएर तपाईँको टुडी खेलमा ए रामबहादुर आ भनौँ, त्यो अब त्यो बोल्ने मान्छेले त्यसरी बोलाउनु पऱ्यो कि ए श्यामबहादुर आ भनौँ, पास हुन्छ, भर्ना हुन्छ आर्मीमा, फेल हुन्छ चाहिँ जान्छ कुदो कोडो के तपाईँको चाहिँ हलो बाउसो जोड्न तपाईँको चाहिँ खेत जोड्न जान्छ आफ्नो बारीमा भने जस्तै गरौँ न। त्यसो भए साँच्चै अनुसन्धान गर्ने हो,
त्यो को गर्छ, त्यो गर्न को तयार छ? तयार हुनु पर्यो नि त त्यसका लागि त।
त्यो नगरे त सुखै छैन। देश बनाउने हो, समाजवादमा जाने हो भने साँच्चै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई तपाईँ गणतन्त्र यो व्यवस्था हो भनेर तपाईँको अनुभूति दिने हो भने असम्भव के छ र राजनीतिमा?
गरिदिने कसले?
बालेनहरू आउला कसैले सोचिया थियो? थिएन नि त। कुनै बेलाको केपी ओली र प्रचण्डको प्रिय पात्र दुर्गा प्रसाई उनीहरूकै विरुद्ध यसरी लाग्ला कसैले सोचिया थियो? थिएन नि त। यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि कसैले आउँदैन भनेको थियो नि त। हामीले ल्यायौँ, पञ्चायत रहिरहन्छ भने त हामीले फाल्यौँ। यिनीहरूलाई ठिक गर्ने त्यसरी लाइनमा लगाएर चाहिँ तपाईँ कोर्रा हान्ने पनि आउला नि, व्यवस्था ल्याउनु पर्ला नि, ल्याउनै पर्छ, आउनुपर्छ।
आउँछ,
किन निराश हुने? हामी त आशा दिनु पर्यो। देश त यथास्थितिमा रहँदैन, देश त पश्चिमतिर जाँदैन, जाने अग्रगमनै हो। अग्रगमन जाने भनेको के हो भने फेरि पनि यी सबै हैन समस्या हल गरेर साँच्चै नेपाली जनतालाई आजादी दिने, साँच्चै देशमा यो व्यवस्था यस्तो, सरकार यस्तो हुन्छ, जनताको व्यवस्था यस्तो हुन्छ भनेर त्यो अनुभूत गर्ने, अनुभूति दिलाउने त चाहिन्छ नि त। त्यसका लागि त हामी तयारै छौँ नि।
त्यसको नेतृत्व कसले गरिदेला?
अब नेतृत्व राजनीतिले नै गर्ने हो, त्यो त राजनीतिले नै गर्ने हो।
राज संस्थाका कुरा पनि जुन छन्, पूर्व राजा जो ज्ञानेन्द्र शाह हामी भनिरहन्छौँ, उत्तर प्रदेशतिर अहिले भारत भ्रमणमा पनि उहाँ निस्किनुभयो, अब कतै उहाँको सम्भावना पनि बढ्यो कि अब यी भन्दा त ठिकै छ, त्यही राज संस्था ठिक छ भन्ने स्थितिमा पनि पुगे कि कोही पुग्ने अवस्था आयो?
होइन, अब उहाँको भ्रमण के छ, धार्मिक होला, पारिवारिक होला, मान्छ होइन। उहाँ अब नेपालको हामीले सम्मानित व्यक्तिकै रूपमा, एउटा नागरिकको रूपमा हामीले लिनुपर्छ। किनभने राजाहरू चाहिँ यसरी चाहिँ नेपालमा बसेर सारा परिवारलाई नेपालमै बसेर नेपालप्रति चिन्ता गरिरहनु भएको छ, हामी सेल्युट गरौँ न, के छ र होइन। उहाँले पार्टी नै खोलेर भोलि चाहिँ आउनुभयो भने मानौँला कि जनताले माने हामीले पनि मानिदिनु पऱ्यो त। राज संस्था त मान्यौँ, राजतन्त्र त मान्यौँ हिजो, तर नेपालमा तपाईँले भने चाहिँ सम्भव छैन। राजतन्त्र फर्कने, राज संस्था फेरि आउने सम्भव छैन।
सम्भव छैन।
ल्याउनलाई त के छ र, ल्याउने भनेर हामी त योभन्दा माथि जाने भन्दैछौँ त। हामी त मैले अघि भने त योभन्दा हामी माथि जान्छौँ, अग्रगमन जान्छौँ हामी भन्छौँ। अब उहाँ कसैलाई पश्चगमनतिर जान्छौँ भन्ने मन लागेको छ भन्नुहुन्छ त, त्यो त प्रजातन्त्रमा लोकतन्त्रमा भन्न मिल्यो नि त होइन। कोही हामी यहीँ बसिरहन्छौँ, कहीँ जान्नौँ भन्छ भने ल ठिक छ, तिमी त्यहाँनिर बसिराख होइन, ठिक छ नि त।
उठ्दै उठ्दैनौ
अल्छीहरू त बसिरहन्छन् नि।
भनेको अब हामी अन्तिमतिर छौँ। अन्तिममा अघि मैले सुरुवातमा उठाएँ, यहाँले एउटा महत्त्वपूर्ण विषय अहिले उठाउनु भएको छ र अहिले अभियान एउटा सुरुवात गर्दै हुनुहुन्छ। को कतिलाई भेट्नुभयो, कसरी अभियान चलाउँदै हुनुहुन्छ? अन्तिममा जाँदा जाँदा जस्तो एलजिबिक्युआईटीको विषय, समलिङ्गी विवाहका विषय व्यापक छ। यो सानो भुसको आगो अहिले लाग्दैछ, यो परालको सानो एउटा त्याङ्ग्रोमा आग लागि हुँदैछ, भोलि यसले कहाँ कहाँ जलाउँछ, कसरी जलाउँदैछ भन्ने कुरा स्पष्ट पारिदिन्छ अन्तिममा जाँदा जाँदै। यो के हो?
यस्तो चाहिँ हेर्नुहोस्, विश्वमा 210वटा मुलुक छन्। 210वटा मुलुकमा 39वटा मुलुकमा अहिले चाहिँ कानुनी मान्यता पाएको छ, जसमध्ये पनि नेपालले पनि पायो भनेर तपाईँको चाहिँ होइन एउटा चाहिँ गर्नको लागि मान्यता पायो भनेर तपाईँको चाहिँ एउटा सर्वोच्चको एकजना न्यायाधीशले गरेको अन्तरिम आदेशलाई तपाईँको आधार मानेर सरकार त्यो प्रकारले अगाडि बढेको अवस्था छ।
समलिङ्गी विवाह गर्नका लागि कानुनी मान्यता।
तर के हो भने जहाँ जुन मुलुकमा समलिङ्गी विवाह LGBTQIA+ भन्दै जान्छ होइन, जहाँ मान्यता पाएको छ त्यहाँ कतिपय ठाउँमा जनमत सङ्ग्रह पनि भएको छ कतिपय मुलुकमा, बुझ्यौँ होइन?
ए, यसलाई मान्यता दिने कि नदिने?
हो, दिनेको नदिने जनमत सङ्ग्रह पनि भएको छ कतिपय मुलुकमा होइन। अर्को कुरा के छ भने तपाईँको चाहिँ कतिपय मुलुकमा के छ भने संसदमै बहस गरेर छलफल गरेर संसदले भोटिङ गरेर पनि पारित गरेको छ। भर्खरै तपाईँको थाइल्यान्डमा केही दिन अगाडि राजाले नि लालमोहर लगाए, त्यहाँको प्रमाणीकरण गरे भनौँ न, त्यो ऐन भनौँ दिए 2-3-4 दिन 2-3 दिन अगाडि कति हो होइन संसदले गरेर
ए मान्यता दिए जनमत सङ्ग्रहबाट संसदले पास गरे,
अन्तिममा राजाले त हाम्रो राष्ट्रपति भने जस्तै थाइल्यान्डमा त राजा भएको हुनाले गरे भनौँ न।
ए प्रमाणीकरण गरे।
अब भारतमा तपाईँको चाहिँ 6-6 महिनासम्म तपाईँको चाहिँ सर्वोच्च अदालतमा बहस भयो, सरकारले त्यसको अपोजिसनमा पैरवी गर्यो, त्यो कुरा हाम्रो होइन यो संसदको भनेर अहिले संसदलाई त्यो पठाइसकेको अवस्था छ। एसियाको अवस्था चाहिँ कहीँ पनि छैन। अब त्यही अमेरिकै कुरा गर्ने हो भने अमेरिकाको तपाईँको चाहिँ धेरै ठाउँमा तपाईँको चाहिँ होइन यो कानुन नै छैन होइन भनिदिनु भयो है मात्रै।
अस्ति भर्खर डोनाल्ड ट्रम्पले भनिदिनु भयो महिला र पुरुष मात्रै दुइटा हामी मान्छौँ।
उहाँले त हामीले त तेर्सो लिङ्गीलाई मान्छौँ, फेरि जन्मदात जन्मेको चाहिँ एउटा चाहिँ तेर्सो लिङ्गीलाई हामी मान्छौँ होइन। स्त्रीलिङ्ग, पुलिङ्ग, नपुंसकलिङ्ग भनेर त हाम्रो चाहिँ होइन हाम्रा सबै कामकाजमा भाषामा पनि प्रयोग भइरहेको अवस्था छ।
हो।
तर उसले त ट्रम्पले के भनिदियो त, दुईवटा मात्रै हुन्छ भनिदियो, तेर्सो लिङ्गी र समलिङ्गी त मान्छे होइनन् भनिदियो। त्यसका सम्पूर्ण तपाईँको चाहिँ अनुदान रोक्का गर्यो, स्कुलमा पठन पाठनमा रोक्का गर्यो, सारा गर्यो, उसको कुरा हो त्यो। ट्रम्पले के गर्छ त्यो उसको कुरा, हामीले त्यो होइन उसका राम्रा कुरा हो भने समर्थन गरौँला,
त्यो शक्ति राष्ट्रले यसलाई मान्यता दिन सकेन,
दिँदैन उसले, दिएन दिएन।
किन दिएन उसले?
शक्ति नेपाल कुनै संसारका कुनै पनि शक्तिशालीले दिइरहेको छैन, चाइनाले दिएको छैन होइन, भारत पनि शक्तिशाली त्यसले पनि दिएको छैन, रुस भन्नै परेन होइन।
हामी दिँदैछौँ।
आणविक रूपमा तपाईँको रुस त धेरै माथि देश हो नि त अहिले भनौँ न, युरोपका थुप्रै मुलुकमा पनि छैन। त्यस कारणले गर्दा के भने यो किन गरियो भन्दाखेरि अघि मैले भने नि त, सत्ताहरू कसरी चलिरहेका हुन्छन् भनेर के, सत्ताको साँचो कहाँ हुन्छ भनेर के, कति वर्षको पछिको प्लान अनुसार यिनीहरू अगाडि बढ्छन् भने त्यही प्रोजेक्ट हो कि यो।
ए त्यसैको प्रोजेक्ट हो,
युएसएआइडी पनि एउटा छुट्टै थियो त, एलजिबिटिक्यू भन्ने छुट्टै फन्ड थियो यसको, त्यो पनि बन्द भयो। यही युएसएआइडी जब बन्द भयो नि, यसैमा एउटा फन्ड थियो एलजिबिटिक्यूआई प्लस थियो, मिडियालाई पनि थियो, राजनीतिक दललाई पनि थियो, नागरिक समाजलाई पनि थियो, संसदलाई पनि थियो, यही प्रोजेक्ट सबै थियो त्यहाँभित्र होइन।
ए त्यसैको लागि भनेर
अरू तपाईँ अर्थ मन्त्रालय अन्तर्गतका तपाईँको चाहिँ अरू विकासी मन्त्रालय अन्तर्गतका शिक्षा स्वास्थ्यका बारेमा पनि छँदै थियो त्यो कुराहरू। मिडियालाई पनि पैसा जान्थ्यो अन्तर्गत, राजनीतिक दललाई पनि जान्थ्यो।
भनेको त्यो हब बनाउन खोजिँदैछ नेपाललाई,
अब यस्तो हुन्छ भने अदृश्य राजनीतिक शक्तिले के चाहन्छ भने मान्छेलाई पशु र मान्छेमा फरक नछुटाउने त्यो प्रकारको षड्यन्त्र गरिरहेछ कि। यो त तपाईँको चाहिँ समलिङ्गी विवाह भनेको त मानव सभ्यता विरोधी काम पनि हो नि त।
मानव जातिकै
मानव सभ्यता विरोधी, मानव जाति नै कि त्यो अस्तित्व नै समाप्त पार्ने, देशको अस्तित्व नै समाप्त पार्ने, परिवार नै नराख्ने, समाज नै नराख्ने, जनसङ्ख्या नै नहुने
त्यस्तो भित्री खेल हुँदैछ।
हुँदैछ नि। तपाईँको चाहिँ अमेरिकामा के भन्छ, डिप स्टेट भन्छ कि, गहिरो राज्य होइन, अदृश्य राजनीतिक शक्तिले त्यसलाई चलाइरहेको हुन्छ। वान वर्ल्ड अर्डर भन्छ त्यसलाई होइन, वान वर्ल्ड अर्डर भन्ने छ त्यो पुरानो, तपाईँको चाहिँ धेरै 200-300 वर्ष पुरानो हो यो। यसले यो काम गर्छ होइन, विश्वलाई एउटा मात्रै के, एउटा मात्रै विश्व, देश नहुने, राष्ट्रियता नहुने, केही पनि नहुने। त्यो भएर चाहिँ तपाईँको अहिले चाहिँ रसियाले बहुध्रुवीय विश्व भन्ने अगाडि सारे नि त। त्यस कारणले गर्दा के भने यो कुरा हामीले बुझेनौँ कि, अथवा बुझेर पनि हामीले पैसाका लागि बुझ पचायौँ कि, जसले बुझेका थिए नि, सरकारले बुझेको थियो होला होइन। चोर्नेले त चोर्छ नि त, रोक्ने भनेको नि त घर मालिकले हो नि त। यो कुरा हामीले चाहिँ हामी पनि चुक्यौँ पैसाका लागि। नेपालीहरू त पैसाका लागि त दिदी बहिनी दाई भाइ सबै बेच्छन् भन्छन् नि, त्यही भयो। त्यस कारणले गर्दा के भने हामीले फेरि यहाँ के भयो भने समलिङ्गीहरूले फेरि के गरे भने तेर्सो लिङ्गीले गोलमोटरमा हालिदिए। अहिले नेपाली समाजमा भरम छ एउटा, तेर्सो लिङ्गीलाई पनि समलिङ्गी जस्तै हो भनेर मान्छेले बुझाएको छ होइन,
ए परिभाषा एउटै बनाइदिए,
बनाइदिए कि तेर्सो लिङ्गीकै तपाईँको चाहिँ भ्रम सिर्जना, उनले गोलमोटर आएर तपाईँको समलिङ्गीहरूले अहिले चाहिँ त्यो प्रकारको धन्दा चलाइरहेका छन् कि, अमानवीय कार्य गरेर, अनैतिक कार्य गरेर, अधार्मिक कार्य गरिरहेका छन् कि। हो त्यसको विरुद्धमा हामीले चाहिँ केही वर्ष यता निरन्तर यो है भनेर तपाईँको समाजलाई, पार्टीलाई, राजनीतिज्ञहरूलाई, संसदहरूलाई, मिडियालाई हामी यो हो भनेर सच्यौँ है भनेर हामीले एउटा जागरण फैलाउने, सचेतना फैलाउने।
बेलैमा सच्यौँ है भनेको यसको हल चाहिँ के छ? हल कसरी हुने अवस्था?
अब हल के हो भने पहिलो कुरा त यो कानुनी मान्यता दिने कुरा नै तिर जानुहुन्न सरकार, रोक्नुपर्छ होइन।
अब कानुनले मान्यता दिइसके पछाडि
कानुनी मान्यता दिनेतिर जानु हुँदैन।
एउटा तपाईँको चाहिँ अदालतको एकजना न्यायाधीशले त्यही पनि केका भरमा होइन त्यो अन्तरिम आदेश दिएको, त्यो अन्तरिम आदेशलाई नै कानुन हो भनेर चाहिँ भ्रम सिर्जना गर्नु भएन। यसमा मिडियाले चाहिँ अग्रणी भूमिका खेल्नु पऱ्यो, होइन है भन्नु पऱ्यो। पछिमा मिडियाको पछि लागेर तपाईँ त्यो गर्नु जरुरी भएन नि त। ओ सरकार पनि तपाईँको चाहिँ शक्ति पृथकीकरण सिद्धान्त अनुसार चल्नु पऱ्यो कि होइन? के हो त? फुल बेन्चले गरेको हो त, कानुनै बनेको हो त। हाम्रो तपाईँको देवानी संहिता 2074 प्रश्न भनिएको छ नि, 67 68 69 त विवाह केलाई परिभाषा गरिरहेको छ नि त्यहाँ त। कसको बिचमा विवाह गर्ने, विवाह के हुन्छ, पारिवारिक विवाह के हुन्छ, सामाजिक विवाह केलाई भनिन्छ, सारा त्यहाँ छ नि त। एकजना महिला र एकजना पुरुष भनिएको छ। त्यस कारणले गर्दा षड्यन्त्रपूर्वक ढङ्गले तपाईँको चाहिँ हाम्रो राज्य संरचनालाई चलाउने, सरकारलाई चलाउने, पार्टीलाई चलाउने जुन दुष्प्रेरणा स्वरूप यो पनि आयो, समलिङ्गी विवाह पनि अगाडि सारियो। त्यो हामीले तपाईँको चाहिँ थाहा पाइसकेपछि, संसारमा यसको चाहिँ अवस्था के हो बुझिसकेपछि, संसारका देशहरूले यसलाई कसरी लिइरहेका छन् बुझिसकेपछि, एउटा असल नागरिकको रूपमा, एउटा देशभक्तको रूपमा, एउटा राष्ट्रवादीको नाताले अब कसैले न कसैले फेरि तपाईँको चाहिँ अघि मैले भने नि त होइन, तपाईँको चाहिँ झ्याउकिरी र जुनकिरीको भूमिका खेल्नुपर्छ भनेर त्यो प्रकारको हामीले अहिले यसलाई पनि एउटा चाहिँ देशव्यापी रूपमा जहाँ जहाँ सकिन्छ
भनेको यसको हल गरेर तपाईहरुले निकास दिनुहुन्छ, छोडेरै
त्यो निकास दिनै पर्यो नि। राज्यले नै यसप्रति के गर्नु भने समयमा अब चाहिँ बुझ्नु पर्यो, संसदले नै बुझ्नु पर्यो होइन। जसलाई जे पायो त्यो गर्ने तपाईँको चाहिँ हुँदैन, किनभने हामी मान्छे हौँ। मान्छे भइसकेपछि त्यसको धर्म हुन्छ, संस्कृति हुन्छ, परिवार हुन्छ, सभ्यता हुन्छ होइन, पारिवारिक र सामाजिक मूल्य मान्यता हुन्छन्, नैतिकता हुन्छ होइन।
सभ्यता हुन्छ।
यो कुरालाई हामीले चाहिँ ख्याल गरेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर म सबै देशवासीलाई पनि आग्रह गर्न चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम हाम्रो प्रश्नमा कुराकानीका लागि हुनुहुन्थ्यो प्रकाश रोकाई, एमालेका नेता, आफैमा वैचारिक बौद्धिक व्यक्तित्व पनि हुनुहुन्थ्यो। उहाँसँग गरिएको यो कुराकानी संवादसँगै आजलाई कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।